जग। हाम्रो समाजमा राम्रो मान्छे मात्रै छन्? छैनन्। धनी मात्रै छन्? छैनन्। शिक्षित मात्रै छन्? छैनन्। समाजमा विविधता छ। सबै वर्ग समुदाय मिलेर बनेको हुन्छ समाज। त्यो समाजको जस्तो छ त्यसको छाप परिहाल्छ बालबालिकामा। नक्कल गर्ने उमेर हो हार्दिकको। शब्द नक्कल गरिहाल्छन्। शब्द नक्कल गर्दा चाहिँ कुनै बेला समस्यामा पनि पारिदिन्छन्। सबै राम्रा बालबालिकासँग मात्रै सङ्गत गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न बाबा। समाजका सबै वर्गसँग घुलमिल गराइदिन खोज्नुहुन्छ। हार्दिक सुसेली हाल्न सिपालु भएका छन्। कसरी सिके थाहा छैन, तर कसले सिकाएको भनेर कसैले सोधिदियो भने बाबाले भनिदिइहाल्दा रहेछन्। बाबालाई देखाइदियो आनन्द। एक बिहान सुसेल्दै झ्यालमा गएछन्। झ्यालमा बसेको बाबाले हेरिराख्नु भएको थियो। थुइया, हार्दिक आफ्नै सुरमा बोले। सुन्दै सुनेनन् थुइयाले। बाबाले कुरा बुझ्नु भएन। गीता दिदीले बुझाइदिनु भयो। घरभन्दा तल्लोपट्टि बिहानै ब्याडमिन्टन खेल्न आउँदा रहेछन् युवाहरू। ती युवा हार्दिकलाई पनि चिन्दा रहेछन्। हार्दिक भनेर बोलाइदिँदा रहेछन्। बोलाएको सुनेर हार्दिक यसै दङ्ग। उनीहरूले बोलाउन थालेपछि झन् त्यतातिर ध्यान जाने नै भयो। बल हान्दा फेल खाएपछि थुइया भन्दा रहेछन् एक युवक। उनले थुइया गरेको हार्दिकले सुन्दा रहेछन् अनि उनको नामै थुइया राखिदिएका रहेछन्। मैले सुसेलेको थुइयाले सुन्दै सुनेन भनेका रहेछन्। बाबाले बल्ल कुरा बुझ्नुभयो। बोल्ने मात्रै हो र त्यहाँ खेल्न आउनेको पनि अनेक नामै पो राखिदिएछन्। कोही डल्ले, कोही मुडुले, कोही थुइया, कोही तक्लु। के धनी के गरिब, कसैसँग भेदभाव गर्नु हुँदैन भन्ने मान्यता छ बाबाको। गरिबका छोराछोरीसँग सङ्गत गराइदियो भने पो गरिबी के हो भनेर सिक्छन्। हामी कमजोर आर्थिक अवस्था भएका बालबालिकाको छेउमै जान दिँदैनौँ। यसो गरेर हामीले समाज बुझ्ने अवसरबाट वञ्चित गराएका छौँ। यही मान्यता राख्नुहुन्छ बाबा। यसरी अनेक बालबालिकासँग सङ्गत त गराउनुहुन्छ, तर यसो गर्दा मानक भाषा चाहिँ सिक्दा रहेनछन् बालबालिकाले। मानक भाषा मात्रै सिक्नुपर्छ भन्ने के छ? सबै भाषा सिकुन्। सिकेपछि यो चाहिँ बोल्नुहुन्छ, यो चाहिँ बोल्नु हुँदैन भनेर सिकाइदिनुपर्छ। समस्या हुँदैन पछि। यसको प्रयोग हार्दिकको बाबाले हार्दिकमाथि मात्रै होइन, हार्दिकका दिदीहरूमाथि पनि प्रयोग गर्नुभएको छ। हार्दिकको ठुलो बाबाका दुई छोरी छन्। दुवै हार्दिकको बाबासँग खेल्दै हुर्केका हुन्। त्यो अनुभव पनि छ बाबासँग। गाउँघरतिर सहज रूपमा बोलिने तर सहरमा चाहिँ सुन्न लाज लाग्ने दुई चारवटा ठेट शब्द सिकेर हार्दिकले पनि तनाव दिएका थिए केही दिन पछि बोल्न छाडे। अरूले बोलेका शब्द टिपिहाल्छन् यो बेला। अरूले बोलेका शब्द बोल्छन्। त्यसैले यस समयलाई नक्कल गर्ने समय भनिएको हो। हामी बालबालिकाको अगाडि आफ्नो व्यवहार कस्तो गर्ने भनेर ख्याल गर्दैनौँ। हाम्रो आचरण कस्तो छ त्यसको हेक्का राख्दैनौँ। त्यही भएर हाम्रो प्रभाव उनीहरूमा कुनै न कुनै रूपमा परिहाल्छ। नक्कल गर्दा गर्दै उनीहरू गाउने, नाच्ने जस्ता सृजनात्मक प्रतिभाको पनि विकास गर्न सक्छन्। मनोवैज्ञानिकका अनुसार जीवनका अरू अवस्थामा भन्दा यो अवस्थामा बढी सृजनात्मक खेल खेल्न सक्छन्। त्यही भएर यो समयलाई सृजनात्मक उमेर पनि भनिन्छ। क्रोध, भय, ईर्ष्या, उत्सुकता, दाह, हर्ष, शोक, दुःख, स्नेह जस्ता संवेगात्मक विकास पनि यही बेला भइसकेको हुन्छ। हार्दिकमा आएको संवेगात्मक विकासको एउटा उदाहरण दिदीभाइको संवाद। इना: हार्दिक, ठुलो बाबाको गाला नचाट, धुलो लागेको हुन्छ। हार्दिक: गाडीमा हिँड्ने मान्छेको गालामा पनि धुलो हुन्छ त? इना: अफिसमा बस्दा धुलो लागिहाल्छ नि। हार्दिक: गाडीबाट झरेर अफिस छिरिहाल्ने हो नि त, भित्र बस्दा कहाँ धुलो लाग्छ? यसले अफिस देखेको भए पो थाहा होस्। यो हार्दिकमा आएको संवेगात्मक विकासको एउटा अध्ययन हो। अर्को उदाहरण। हार्दिक: मेरो मम्मीको ढङ्ग छैन। मम्मी: म खाना खुवाउँछु, मुख धोइदिन्छु, नाना लगाइदिन्छु, स्कुल पठाइदिन्छु, अझै मम्मीको ढङ्ग छैन भन्छौ? हार्दिक: किन घर बढार्नुहुन्न त? यो पनि हार्दिकमा आएको संवेगात्मक विकासको एउटा उदाहरण हो। अर्को एउटा उदाहरण पनि छ। लोसे, हार्दिकले बाबालाई भने। किन नि? बाबाले सोध्नुभयो। लोसे बाबा, हार्दिकले फेरि त्यही कुरा दोहोऱ्याए। किन नि? बाबाले फेरि सोध्नुभयो। किन छिटो खाएको त? किन मलाई जितेको? किन फर्स्ट भएको? हार्दिकले जवाब दिए। जित्नेलाई लोसे होइन, बाबाले भन्नुभयो, फास्ट भन्छन्। यही अवस्थामा बुझाइको खासै विकास भएको हुँदैन। जन्मप्रतिको वास्तविक धारणा बसेको हुँदैन। जन्म कसरी हुन्छ थाहा हुँदैन। शरीरका अङ्गको काम के हो थाहा हुँदैन। म कसरी जन्मेँ, कहाँबाट जन्मेँ, आकाशबाट पो झरेको हो कि भगवानले बनाएको हो कि जस्ता जिज्ञासा राख्न थाल्छन्। यस्ता प्रश्न गरिराख्छन् हार्दिक। आम बालबालिकाले गर्ने प्रश्न यस्तै हुन्। मृत्युप्रतिको धारणा बनेको हुँदैन। मर्नु भनेको हराउनु हो, भोलि पर्सि फर्केर आइहाल्छ भन्ने सोचाइ हुन्छ। मृत्युको सही अर्थ प्रकट भएको हुँदैन। जीवनप्रतिको कुनै धारणा बनेको हुँदैन। त्यही भएर निर्जीव वस्तुलाई पनि सजीव ठानेर खेल्छन्। खेलौनालाई कपडा लगाइदिने, तेल लगाइदिने जस्ता गतिविधि गर्नुको कारण यही हो। त्यही भएर स्कुलमा प्रवेश गर्नासाथ सजीव र निर्जीव चिनाइदिने अभ्यास गराइएको पाइन्छ स्कुलमा। यस अवस्थामा स्थानप्रतिको धारणा पनि खासै हुँदैन। दूरी थाहा हुँदैन। यो कुन ठाउँ हो, यो ठाउँ म बसेको ठाउँबाट कति टाढा छ भन्ने ज्ञान हुँदैन। 4 वर्षको उमेरदेखि भने छोटो दूरीको ज्ञान लिन सक्ने हुन्छ। लामो दूरीको भने जानकारी लिन नसक्ने मनोवैज्ञानिकहरू बताउँछन्। समयप्रतिको धारणा पनि हुँदैन। सुरुमा रात र दिनबारे मात्रै थाहा हुन्छ। राति सुत्ने बेला भएको थियो। हार्दिक खाटमा बसेका थिए। बाबा लेख्दै हुनुहुन्थ्यो। छेउछाउमा किताब छरिएका थिए। हार्दिक त्यही किताबहरू ओल्टाइ पल्टाइ गर्दै थिए।
खाटमा घोप्टो पर्दै किताब खेलाउँदै थिए हार्दिक। बाबा, मान्छे किन राति नै सुत्छन्? बाबा, दिनभरि काम गरेर थकाइ लाग्छ अनि राति सुतेको होला नि। हार्दिक, दिउँसै सुते हुन्थ्यो नि मान्छेहरू। आज हामी नसुतौँ। खाटमा सुती सुती कुरा गरिरहेका थिए। यसो भनेको केही मिनटमा उनी भुसुक्कै निदाए। गते बारबारे पनि केही जानकारी लिने बेला हो यो। 5 वर्ष भएपछि भने गते बार महिनाबारे जानकारी लिने उमेर मानेका छन् मनोवैज्ञानिकले। गतेबारे थाहा पाए पनि कति बज्यो भनेर थाहा हुँदैन। हार्दिक भित्ते घडी हेर्छन्। अङ्क भएको घडी रहेछ भने जुन अङ्कको छेउमा पुगेको छ त्यति नै बजेछ भनिदिन्छन्। कुन अङ्क ठुलो भनेर पनि थाहा हुँदैन उनलाई। एक दिन पैसा माग्न आए बाबासँग। हार्दिक, बाबा जेम्स किन पैसा दिस्यो न? बाबा, कति? हार्दिक, 5 रुपियाँ। बाबा, हस्। हार्दिक, 6 रुपियाँ पऱ्यो भने? बाबा, लैजाऊ न। हार्दिक, 7 रुपियाँ पऱ्यो भने? बाबा, लु 50 रुपियाँ लैजाऊ, बाँकी चाहिँ फिर्ता ल्याऊ है। हार्दिक, एउटा दिएर पनि फिर्ता आउँछ त? 10 रुपियाँ पर्दो रहेछ जेम्सलाई। 20-20 का गरेर 40 रुपियाँ फिर्ता ल्याएछन्। एउटा लगेको दुईटा पो आयो भन्दै मक्ख परे। 40 रुपियाँ बाबालाई फिर्ता दिए। सङ्गीतको मधुरता र चम्किला रङप्रति आकर्षित हुने गर्छन्। बढी रङ्गीचङ्गी मन पराउँछन्। राता कपडा बढी मन पराउँछन्। बढी मूल्यका गुणस्तरीय सामानभन्दा कम मूल्यका सस्ता र नयाँ नयाँ सामान मन पराउने मनोवैज्ञानिकहरूले बताएका छन्, किनभने सस्ता सामान तुलनात्मक रूपमा बढी रङ्गीचङ्गी हुन्छन्। हार्दिक पनि सङ्गीतका साधन किन्न लगाइराख्छन्। कहिले बाँसुरी, कहिले मादल, कहिले गिटार। यीमध्ये केही खेलौना, केही साँच्चीका। जति किन्दे पनि टिकाउने चाहिँ होइन फेरि। किनिदियो भत्काइहाल्छन्। एकपटक बाबाले बाँसुरी किनिदिनु भयो। केही बेरमै भित्तामा हिर्काएर फुटाइदिए। बजाउनेतिर फुट्यो। अनि अर्कोतिरबाट बजाइराखेका थिए। बाबाले त्यो फोटो फेसबुकमा राखिदिनु भयो। धेरै हिट भएको थियो फेसबुकमा। अनेक दृष्टिकोणले यो अवस्थालाई बढी संवेदनशील मानिएको छ। सिकाइको आधार यही बेला खडा गर्नुपर्ने शिक्षाविद बताउँछन्। यो सिकाइको जग हाल्ने बेला हो। भनाइ छ, जस्तो जग हाल्यो घर त्यस्तै हुन्छ।